संसारभन्दा ठुलो मलाई बाआमाको प्यारो लाग्छ होइन। बाउआमै आफ्नो भनेको एउटा भगवान्लाई मैले, हजुर, मैले भन्न खोजेको कि
हो। अरू केटीको लागि उसले ओडालाई छोडे होइन, यतिखेर तिमीलाई थाहा छैन अनु, तिमीले चाहिँ डिटेलली बुझेको छैनौ डोनाको भित्री कुरा मलाई थाहा छ होइन, मलाई थाहा छ।
होइन, अहिले कुरा अनुसारले गर्दाखेरि चाहिँ के भन्न, अब तपाईँले भन्नुभयो नि त, अब उसले त्यो केटीले भन्यो अब बाआमा छोड, अब मसँग बस, दुईजनाको लाइफ मात्रै बिताउँ भन्ने कुराले गर्दाखेरि चाहिँ मैले यति भनेको है। तर होइन, अब उसले
यस्तो हो क्या फेरि मलाई सुन, म चाहिँ डिटेलली भनिदिन्छु क्या तिमीलाई, मैले भनिसकेँ नि, डोना भनेको घरको जेठो छोरो, सिधा कुरा।
हजुर त्यही त, त्यो मैले बुझेँ त नि, त्यो मैले बुझेँ। घरको सिरलाई एउटा छोरो हो जसलाई पनि आफ्नो बाआमाको उ लाग्छ होइन, त्यो मैले माने, मैले बुझेँ त्यो कुरालाई होइन।
अब को सुन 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 न अनु, अनु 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 सुन न
तपाईँले जुन भन्न लाउँदै हुनुहुन्छ त्यो मैले बुझेँ। हजुर।
अनु, उसको बाबा आमालाई छोराहरूको कमाइ निडेड छैन, मतलब छैन के, यो कुरा याद राख्नु है।
हजुर।
उनीहरूलाई बाबुआमालाई उनीहरूको छोराहरूको कमाइको मतलब छैन, उनीहरू आफ्नो पिन्चिन छ बाबुको, आफै गरिरहेछ, खाइरहेछ, ओके। तर आफ्नो बाबुआमालाई मेरो छोरा बुहारीसँगै मसँगै मेरै घरमा बस्दियो भने मलाई नि खुसी हुन्छ भन्ने त बाबुआमाको हुन्छ नि त हाम्रो नेपाली कल्चरमा, ओके।
हो त नि, त्यो मैले बुझेँ, त्यो मैले बुझेँ जसको पनि।
बाबुआमाले सुन सुन अनु अनु,
हजुर।
तिमीले बुझ्दैनौ, बाबुआमाले मेरो छोरा बुहारी ल ओडालाई बुहारी नै माने हो नि त, घरमा ल्याएर मेरो बुहारी भनेर मानेर त्यत्रो उसै गरे हो, उसको उनीहरूको लागि कोठा व्यवस्था एसी हालेर ओडालाई गाह्रो हुन्छ भनेर कसैको बाबुआमाले गर्छ? गर्दैन नि होइन। नेचर अनुसार अब जस्तै भन्ने अब ओडाको नि उसको फ्यामिली उता उसले आफ्नो फ्यामिली पनि छोड्छ, उसले यो भनेको होइन कि मैले भनेको होइन कि उसको फ्यामिली नछोडेर डोनाको फ्यामिली छोड भनेको होइन कि फरेनर सोच भनेको के हुन्छ नि, आफ्नो बाबुआमा पनि छोड्छ, त्याग्छ र उनीहरूले आफ्नो लाइफ इन्जोय पाराले कसैको टेन्सन नलिने भन्ने सोच्छ। तर हाम्रो नेपाली कल्चरमा जति नै हामीले जेसुकै आफूलाई बदलिए पनि आफ्नो बाबुआमा भनेको प्यारो हुन्छ के होइन। हाम्रो लागि भनेको हाम्रो यो कल्चरले होइन कि हाम्रो स्वभावले होइन कि हाम्रो यो नेपालको वातावरणले नै त्यही नै ढलाएको छ क्या। यदि हाम्रो पनि पहिल्यैबाट 2010देखि लिएर नै हाम्रो के अरे फ्यामिलीमा ए बाबुआमा छोडिदियो, हाम्रो जेसुकै गर्छन् उनीहरूले कमान्, उनीहरूको सम्पत्ति हेर्दिनँ, म आफ्नो तालले चल्छु भनेर चल्यो भने अलग बात हो। छन् त्यस्तो मान्छे पनि छन् कति, आफ्नो बाबुआमाको सम्पत्ति नखाएर आफै कमाएर खाने पनि छन्, तर मर्दा पर्दा त बाबुआमा चाहियो नि त। हाम्रो कल्चरले त्यो ढाउँछ अनु, तर उनीहरूको कल्चरमा बालै छैन, सरकारले हेर्छ मरे पनि हामी नगए पनि मतलब छैन भन्ने खालको हुन्छ कि। हामी हिन्दू र क्रिस्चियनमा फरक त्यही हो हेर, अरू केही होइन। ए केटीको कुरा, केटीको लागि छोड्ने भए त उसले केटी पाउँदैन या तिमीहरू कस्तो नबुझेको भनेको छ्या, सेलिब्रेटी हो यार, उसको लागि के मर्छ त यार।
त्यही त नि, मैले पनि त्यही भनेको हो के, मैले पनि त्यही भनेको कि आमाको लागि गर्दाखेरि उसले केटी छोडेको भए चाहिँ त्यो मैले बेस्ट माने होइन। तर अरू केटीकै लागि हो छोडेको भने चाहिँ यसमा म चाहिँ मान्दिनँ भन्न खोजेको कुरा चाहिँ त्यति हो के।
ओके, त्यो तिम्रो धारणा।
किनकि आफ्नो आमा बाउभन्दा ठुलो केटी हुँदैन नि त। केटी भनेको जब स्वास्नी भनेको भोलिको दिन भेटिन्छ के, केटी भनेको भेटिन्छ, तर बाउआमा भनेको जिन्दगीमा एकचोटि गुमाएपछि कहिले पनि भेटिँदैन।
अभियसली अभियसली, तर बाबुआमा फेरि त्यहाँ डिपेन्ड अन बाबुआमाको नेचरमा डिपेन्ड पर्छ है। अनु अनु म यो पनि भन्दिनँ फेरि, बाबुआमाको नेचरमा डिपेन्ड पर्छ है फेरि। यदि बाबुआमाले मेरो छोरा भनेर ज्यान दिएर आफ्नो छोरालाई चाहिँ हरेक अब बच्चैबाट लिएर हरेक उसमा चाहिँ आफ्नो छोरालाई कहिले पनि गलत वेमा नलगा उस गरेर आफ्नो बाबुआमाले आफ्नो छोरालाई चाहिँ ट्र्याकमा ल्याएको बच्चाले आफ्नो बाबुआमालाई कहिले बिर्सिन्न, बुझ्यौ नि होइन। इभन मैले पनि मेरो बाबुआमासँग म ब्रह्म छैन, त्यो पनि मैले मेरो बाबुआमालाई सम्झिन्छु क्या, अलग बात हो त्यो होइन। म पनि अब लगभग 10-12 वर्ष भयो म एक्लै आफ्नै खुट्टामा उभिएर आफै गरेर खाएको छु नि त।
आफ्नो बाआमाले सुन्नु सुन्नु सुन्नु, जति सुकै आफ्नो बाआमाले कराओस्, हेला गरोस्, जस्तो सुकै गरोस् होइन, तर भोलिको दिन आफूलाई अप्ठ्यारो पर्ने बेला त्यही बाआमाले काख लिने हुन् क्या छोराछोरीलाई भनेको।
मलाई त कहिले नि गरेन।
बाहिरकोले केटीहरूले केटाहरूले लिँदैनन् कहिले पनि।
सुन न अनु, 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 म पनि घरको एक्लो छोरा, मलाई।
हजुर।
What's the matter? There's nothing matter. It's in Pokhara, sweetheart. In Havia Club.
किन कतिखेर जानु?
Everyone is like, where is this? Where is this? Where is this?
7 बजी।
अझ चाहिँ दिउँसो भयो 20मा।
जिमबाटै 12-1 बजे निस्केर
I'm very relaxed. Too much.
9 बजे, 9 बजे त होइन, 9:30 10 बजे।
I mean, what? I'm back with my element with ice. So that's very good. Oh, hello, Qatar. Hello. US also. Hey, Sangeeta, hello. Namaste.
तातो पानीमा जस्तो नहुने कि है, त्यो त धन्न हानिरहेको रहेछ कि।
Adipta, I will not cover my hair.
तातो पानीमा लाइक सुरुमा खुट्टा डुबायो, पछि त्यो resist हुन थालेपछि झट्ट डुबेपछि
It's going to be too cold because even my feet are like, so my
ओइ, पुलमा को?
मासको बस्न
head, I don't want to put my head under the water actually, to be honest. Namaste, Sangeeta.
त्यसमा चाहिँ झर्दैन।
Ah, Qatar, namaste.
कहाँबाट थाहा छ क्या? कति भयो?
So yeah, I will jump in soon.
2 more minutes, come on.
I'll jump in soon in the ice, but at the moment I need to heat up a little bit more. I'm very good. I'm very good.
त्यहाँ पछि त त्यो तातो पानीमा Resist
You're jumping in again.
No, I'm good.
You're good?
भएपछि बियर आनन्दै।
You're done. You've been doing a champ though. You've been very good. I'm impressed.
ल ल, भ्याइसी आउँछ।
I'm all good, Sanjita. Very relaxed. Enjoying the ice. So this is next level ice bucket challenge, I would say. And she's still in the pool.
Yes.
She's just like sitting there totally unbothered. What is this? I think you have some Norwegian genes or something. I don't know. Something from the North Pole. Oh, thank you so much, Jeremiah.
20।
Go on, one more minute.
अब 21। छैन बाबा।
Okay, bye-bye, him.
21।
Okay, 21 minutes.
10 minutes.
Oh, okay, 10 minutes in the ice.
Oh my God, she's already.
You're, oh my gosh.
बाहिर।
You're just as cold as the ice.
Oh my God.
Oh my gosh. You're, oh my gosh.
कति?
Skin color.